नमस्कार, आज हामी रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण बहादुर कार्कीलाई रिब्दीकोट गाउँपालिकाकै वडा नम्बर 7 मा फिल्डमा उहाँ गइरहेको बेलामा भेटेका छौँ। अध्यक्ष नमस्कार छ।
नमस्कार।
यो शनिबारको दिन पनि तपाईँ एकदमै फिल्डमै हुनुहुन्छ होइन? यो विकास निर्माणमा, जनताको घर दैलोमा, जुन तपाईँलाई भोट दिएर जिताएका नागरिकको घर दैलोमा यो विकास निर्माणका खाकाहरू कसरी गरिरहनु भएको छ? गाउँपालिकामा गौरवका योजनाहरू के कस्ता अगाडि बढाउनु भएको छ?
हजुरले ठिक भन्नुभयो। हामीलाई शनिबार पनि छैन, दिन पनि छैन, रात पनि छैन। हामी निकै छोटो समयको लागि 5 वर्षको लागि चाहिँ गाउँपालिकावासीको चाहिँ मतबाट निर्वाचित भएर आएका छौँ। त्यसकारण गाउँपालिकावासीको के गरी हित उन्नति प्रगति हुनसक्छ, सुख समृद्धि हुनसक्छ, त्यसमा हामी दिन र रात नभनिकन चाहिँ अहोरात्र खट्ने हाम्रो चाहिँ स्वाभाविक रूपमा कर्तव्य हो। त्यसकारण चाहिँ म आज यो रिब्दीकोट गाउँपालिकाको वडा नम्बर 7 को डबका भन्ने स्थानमा यो इमान सिंह कुँवरको कफी बारीमा आइपुगेको छु। वास्तवमा रिब्दीकोट गाउँपालिकामा अरू कुनै पनि आय आर्जनको क्षेत्रभन्दा कृषिको क्षेत्र नै सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो। कृषिबाट नै रिब्दीकोट गाउँपालिकावासी समृद्ध गराउन सकिन्छ, गाउँपालिकावासीको चाहिँ आर्थिक उन्नति हुनसक्छ भन्ने कुरा हाम्रो गाउँपालिकाको नीति कार्यक्रममा हामीले चाहिँ निक्र्यौल गरिसकेपछि अब यहाँ रहेका चाहिँ किसान दाजुभाइहरू अथवा नागरिकहरू र यहाँको चाहिँ जग्गा जमिनलाई समुचित ढङ्गले प्रयोग गर्ने अभियानका साथ हामी 8वटै वडाहरूमा चाहिँ हिँडिरहेका छौँ, गरिरहेका छौँ। हाम्रो वास्तवमा चाहिँ कृषि क्षेत्रमा विकास बजेटको कृषि क्षेत्रमा निकै ठुलो लगानी छ। हामी सङ्घमा प्रदेशमा पनि हामीले चाहिँ यो हाम्रो विकास बजेटको कुरा गर्दा यति धेरै कृषिमा चाहिँ लगानी गरेको अन्यत्र पाइएको छैन भन्ने खालको चाहिँ त्यो सङ्घका प्रदेशका चाहिँ कर्मचारी साथीहरूले पनि भनेको पाउँछौँ। र यो वास्तवमा चाहिँ कुनै पनि मानिसले अथवा कुनै पनि रिब्दीकोट गाउँपालिकाको चाहिँ मान्छेले अथवा बाहिरको मान्छेले यो क्षेत्रमा रिब्दीकोटमा चाहिँ यदि दैनिक 8 घन्टा चाहिँ मेहनत गर्छ भने महिनामा चाहिँ 25,000 रुपियाँ कमाउने र वर्षमा 3 लाख रुपियाँ कमाउने खालको वातावरण तयार गर्नको लागि चाहिँ हाम्रो घोषित नीति पनि हो। त्यो तयार गर्नको लागि हामी अहोरात्र खटिरहेका छौँ। त्यही क्रममा चाहिँ यहाँ अब डबका क्षेत्रमा कफीको खेती, अनि त्यसपछि काँक्राको खेती, पशुजन्य दुग्ध व्यवसायको खेती, अनि टमाटरको खेती भइरहेको छ, सुन्तलाको खेती भइरहेको छ वडा नम्बर 7 मा। यहाँबाट चाहिँ वडा नम्बर 7बाट निकै राम्रो चाहिँ निर्यात लगभग चाहिँ 3 करोड जतिको आर्थिक वर्ष 79-80 को चाहिँ हिसाब किताब गर्दा 3 करोड जतिको सुन्तला, दुध, अनि त्यसपछि चाहिँ कफी जस्ता चाहिँ टमाटर जस्ता कुरा, काँक्राहरू जस्ता कुराहरू गर्दाखेरि 3 करोड प्लसको चाहिँ उत्पादन बिक्री भएको चाहिँ देखिन्छ भने समग्र हाम्रो चाहिँ पालिकाभरिमा 23 करोड जतिको चाहिँ निर्यात भएको कृषिजन्य उत्पादन, कृषि र पशुजन्य उत्पादन 23 करोड जतिको चाहिँ निर्यात भएको चाहिँ हामीले पाउँदछौँ। र यसलाई हामीले 100 अरबमा 100 करोडमा पुर्याउने, 1 अरब पुर्याउनु पर्ने छ, 100 करोड पुर्याउनु पर्ने छ। हामी 5 वर्षको टार्गेट लिएर काम गर्छौँ। हामीले एकदम आक्रामक ढङ्गले चाहिँ काम गर्ने हाम्रो चाहिँ नीति छ। त्यही सिलसिलामा बाँझो रहेका अहिले सुरुमा सानसाना नै ठुल्ठुला जहाँ चाहिँ 50 रोपनीसम्म चाहिँ जग्गाहरू बाँझो भेटाइयो भने पर जसरी पनि डोजर लाएर त्यहाँ चाहिँ काम गर्ने, सम्बन्धित धनीहरूले आफैले काम गर्नुहुन्छ भने पनि वातावरण तयार गर्ने, यदि धनीहरू स्वयंले काम गर्नु भने पर अरू काम गर्न इच्छुक व्यक्तिहरूलाई उहाँहरूसित सम्झौता गराएर निश्चित रकम चाहिँ भाडा दिएर अनि उहाँहरूको चाहिँ जग्गा लिएर चाहिँ 15 वर्ष 10 वर्ष कम्तीमा 15 वर्ष भनेर भनिरहेको छ। त्यो सम्मको चाहिँ अवस्थामा हामीले काम गर्ने कोसिस गरिरहेका छौँ। त्यही सिलसिलामा विभिन्न वडाहरूमा हामीले चाहिँ बाँझो जग्गा चाहिँ कोर्ने कामहरू गरिरहेका छौँ। अघिल्लो वर्ष पनि 408 रोपनी जग्गामा हामीले बाँझो जग्गामा चाहिँ बेसार खेती गरेका थियौँ। अहिले 1700 रोपनीमा चाहिँ अकबरे खुर्सानीको खेतीको चाहिँ हामीले प्रक्रिया अगाडि आरम्भ गरेका छौँ। लगभग 1200 किसानहरू त्यसमा संलग्न हुनुहुन्छ भने अब अरू अदुवाको क्षेत्रमा अनि भैँसी पालनको क्षेत्रमा, बाख्रा पालनको क्षेत्रमा, मौरी पालनको क्षेत्रमा, टमाटर खेतीको क्षेत्रमा, तरकारीजन्य अन्य क्षेत्रहरूमा पनि हामीले व्यापक चाहिँ जनशक्ति र हाम्रो चाहिँ स्रोत परिचालन गरेर चाहिँ काम गर्ने अभियान चलाइरहेका छौँ।
जस्तै तपाईँहरूले नीति तथा कार्यक्रम बनाउँदा नै कृषिलाई समेटेर धेरैजसो बजेट कृषिमा हाल्नु भएको छ र यो तपाईँहरूको ख्यादेखि फेकसम्मका नागरिकहरू जुन युवाहरू हुनुहुन्छ जो विदेश जानबाट रोकिनको निम्ति कस्ता खालका कार्यक्रमहरूलाई तपाईँले अगाडि सार्नु भएको छ, कृषि सँगसँगै अन्य युवा स्वरोजगारसँग सम्बन्धित कार्यक्रमहरू?
यो अलिकति चाहिँ बडो दुःखका साथ भन्नुपर्ने अवस्था छ। अहिले हाम्रो चाहिँ समाजमा भइरहनुभएका युवाहरूलाई अलिकति हामीले परिचालन गर्न सकिरहेका छैनौँ। युवाहरूको मानसिकता बिहान रोपेर दिउँसो चाहिँ फल्ने खालको मानसिकता युवाहरूमा चाहिँ आइरहेको हो कि भन्ने हामीलाई दुःखका साथ यो कुरा चाहिँ अनुभूति गर्न पर्दाखेरि अलिकति नमजा लागिराखेको छ। महिलाहरूले र अलिक पाखा पुस्ता किसानहरूले चाहिँ आशावादी भएर काम गरिरहनु भएको छ। युवाहरूमा चाहिँ हामीले आशाको चाहिँ त्यति ठुलो सञ्चार गर्न सकिरहेका छैनौँ। तर पनि युवाहरूसँग आह्वान हामी गर्दछौँ, विदेशमा गएर पनि काम नगरिकन चाहिँ पैसा कमाइ हुँदैन। यहाँ पनि त्यति नै काम गर्नुभयो भने गएर विदेशमा गएर फर्केका युवाहरूलाई तपाईँले सोध्नुहोस्, यहाँ यदि चाहिँ उहाँ पनि यति मिहिनेत गर्ने त नेपालमै पनि कमाइन्छ भन्ने अधिकांश हुनुहुन्छ। त्यो हाम्रो चाहिँ वडा नम्बर 6 को बर्गा एरियातिरका चाहिँ विदेशबाट फर्केका युवाहरूले एकै वर्षमा टमाटर खेती गरेर 18 लाखसम्मको टमाटर बेचेर 2 लाख रुपियाँ लगानी 16 लाख रुपियाँ बचत भएकोसम्म पनि देखाउनु भएको छ। त्यही भएर म युवा साथी
अध्यक्षज्यू, जस्तै तपाईँले तपाईँको आफ्नै सेवा सुविधा विपन्न वर्ग, श्रमिक वर्गहरूलाई तपाईँले स्वास्थ्य बिमा पनि गरिदिनु भएको छ र केही न केही रोजगारीका बाटाहरू पनि पहिलाइदिनु भएको छ, अगाडि बढ्नको निम्ति हौसला दिनुभएको छ। आफ्नो सेवा सुविधा नै नलिएर यो जनप्रतिनिधि भएर जनताको घनाघनमा जाँदाखेरि कस्तो खालको अनुभूति हुँदो रहेछ?
धेरै महत्त्वपूर्ण र मार्मिक प्रश्न यहाँले गर्नुभएको छ। वास्तवमा चाहिँ राजनीति गर्ने र नेताहरूप्रति जनतामा वितृष्णा छ, एक खालको वितृष्णा छ। राजनीति गर्नेले नै सबै कुरा बिगारे अथवा नेताहरूले नै धेरै कुरा बिगारे भन्ने खालको चाहिँ आम नागरिकमा यस्तो खालको चाहिँ भावना भई जुन चाहिँ मैले देखिरहेको छु, त्यसलाई होइन, त्यस्तो होइन। राजनीति गर्ने मान्छेहरूले पनि त्याग गर्न सक्छन्, राजनीति गर्ने मान्छेहरूले आफ्नो स्वार्थभन्दा बाहिरको कामहरू गरिरहन सक्छन् अथवा समाजसेवाको कामहरू गरिरहेका छन् भनेर प्रमाणित हिसाबले गर्नको लागि मैले चुनावको बेलामा नै आफूले पाउने खालको पालिकाबाट पाउने सबै सेवा सुविधाहरू सार्वजनिक हितमा प्रयोग गर्नेछु भनेर चाहिँ मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ। त्यही सिलसिलामा गत वर्षको 79-80 को चाहिँ मेरो प्राप्तिबाट मैले केही विकास निर्माणमा, केही सामाजिक काममा, केही सङ्घ संस्थाहरूमा आर्थिक सहयोग गरेँ। अनि त्यसपछि कोही पीडामा बिरामीहरूको लागि गरेँ, कोही चाहिँ घाटमा बिरामीहरू घाटमा लगेका त्यो घाटमा लगेर खर्च गर्न नभएकाहरूलाई पनि एक दुईजना त्यस्तोलाई पनि सेवा गर्ने अवसरहरू पाएँ। र यस वर्ष चाहिँ मैले अति विपन्न र श्रमिक मजदुरहरूको लागि चाहिँ मेरो आफ्नो चाहिँ पारिश्रमिकबाट उहाँहरूको चाहिँ स्वास्थ्य बिमा अहिले मैले पाएको 7 महिनाको चाहिँ त्यो सेवा सुविधा थियो। त्यो 7 महिनाको सेवा सुविधा 60 जना त्यस्तो विपन्न प्लस श्रमिक वर्गको हितमा चाहिँ त्यो 3500 रुपियाँ बराबरको चाहिँ स्वास्थ्य बिमा गरिदिने, जसले गर्दा 60 जनाले 60 लाख बराबरको सेवा सुविधा पाउने अवसरहरू हुने अवस्थालाई चाहिँ मध्यनजर गरेर मैले त्यतातिर चाहिँ त्यो स्वास्थ्य बिमामा चाहिँ उहाँको मेरो आफ्नो चाहिँ ऊ लगानी गरेको कुरा अनुरोध गर्न चाहन्छु। वास्तवमा चाहिँ हामी चाहिँ स्वयंसेवी बनेर नै यो सामाजिक सेवामा आएका मान्छे हौँ। वास्तवमा चाहिँ हामीले चाहिँ आफ्नो यो नागरिकले दिएको चाहिँ जिम्मेवारी पुरा गर्दाखेरि हामीले आफ्नो कुनै पनि स्वार्थ राख्नु हुँदैन। हाम्रो आफ्नो पैसा आफ्नो खर्च हुन्छ, समय पनि आफ्नो खर्च हुन्छ, तर हामीलाई धेरै सन्तुष्टि हुन्छ। धेरै मान्छेहरूलाई खुसी गराउँदाखेरि धेरै सन्तुष्टि प्राप्त हुन्छ। यो सन्तुष्टि नै हाम्रो मुख्य पुँजी हो। त्यसकारण चाहिँ हामीले राजनीति गर्ने मान्छेहरूले अथवा सामाजिक सेवा गर्ने मान्छेहरूले त्यो कुनै खालको चाहिँ आर्थिक स्वार्थ अथवा चाहिँ अरू चाहिँ कुनै खालको त्यो पदीय स्वार्थ नराखेर खुसीको स्वार्थ, अरूलाई खुसी गराउँदाखेरि खुसीको स्वार्थ राखेर काम गर्नुपर्दछ भन्ने चाहिँ एउटा चाहिँ म त्यो भावनाले चाहिँ मोटिभेट भएर उत्प्रेरित भएर चाहिँ काम गरिरहेको छु। म सबैलाई नै भरिसकेसम्म हामीप्रति, हामी राजनीति गर्ने मान्छेहरूप्रति चाहिँ अब्जस नआउने किसिमले काम गर्नको लागि अनुरोध गर्दछु। हामीले चलाउने प्रशासन, हामीले चलाउने चाहिँ आर्थिक गतिविधि, हामीले गर्ने विकास निर्माणका कुराहरू सबै कुरामा चाहिँ पारदर्शिता होस्, जनताको आँखाले छक्क देख्ने होइन यहाँ त केही पनि भएको छैन, एकदमै राम्रो भएको छ, नराम्रो केही पनि भएको छैन भन्ने खालको चाहिँ भावनाले चाहिँ जनताले चाहिँ देख्न सक्ने खालको चाहिँ भावनाले काम गरौँ। त्यो
10 स्थानीय तहमा रिब्दीकोट केही न केही कुराले चर्चामा छ। कहिले अकबरे खुर्सानीका कुरा, कहिले सुन्तला महोत्सवका कुरा, कहिलेकाहीँ श्रमिक सम्मानका कुरा लगायतका कुरामा तपाईँहरू चर्चामा हुनुहुन्छ र पछिल्लो समय कार्य सम्पादनमा पनि 10 पालिकामध्ये पहिलो भनेको छ रिब्दीकोट गाउँपालिका। यो कर्मचारी र जनप्रतिनिधि बीच कतिको तालमेल भएर काम गरे पार यस्तो हुँदो रहेछ, यो पनि अलिकति बताइदिनुहोस् न।
वास्तवमा चाहिँ अब सम्पूर्ण रूपले खुस सन्तुष्ट हुने अवस्था त छैन। हामी चाहिँ अब यो वित्त आयोगले यो दिएको चाहिँ रिजल्ट अनुसार हामी अहिले पाल्पा जिल्लाका 10वटा पालिकामध्ये पहिलो पालिकाको रूपमा अलि नम्बर धेरै ल्याउने पालिकाको रूपमा चाहिँ अब हामी निर्वाचित भएर आइसकेपछि पहिलो रिजल्ट हो यो चाहिँ पाइएको छ। तैपनि अब यो रिजल्टबाट हामी चाहिँ अब काम अलिअलि धेरै त काम गरिएको थियो भन्ने त थिएन, अलिअलि काम गर्दा पनि हुने रहेछ। तर अलि काम गर्न सक्दा हामी चाहिँ नेपालमै गानी चुनेको चाहिँ उसमा पर्न सक्छौँ भन्ने एउटा आत्मविश्वास छ। त्यसमा त कर्मचारी, थायी सरकारको रूपमा रहेको कर्मचारी, त्यसपछि चाहिँ जनप्रतिनिधि, यो दुईटाको हातेमालो बिना त कुनै सम्भवै छैन। एक्लै गर्छु भनेर हुने होइन। यो सम्पूर्ण रूपले चाहिँ जननिर्वाचित साथीहरू र स्थायी सरकारको रूपमा काम गर्ने कर्मचारीहरूको यो सबैको मिलेमतोमा चाहिँ यो रिजल्ट प्राप्त भएको हो। तर यतिले हामी खुसी छैनौँ अथवा सन्तुष्ट छैनौँ। हामीले चाहिँ धेरै कुराहरू गर्नै बाँकी छ। सुशासनको क्षेत्रमा हामीले धेरै कुराहरू गर्नु छ, विकास निर्माणको कुरामा धेरै कुराहरू गर्नु छ। त्यसपछि जनताका चाहिँ नागरिकका चाहिँ अपेक्षाहरू पुरा गर्ने कुरामा चाहिँ हामीले धेरै कुराहरू गर्नु छ। ती कुराहरू पुरा गर्न हामीसँग चाहिँ भएको धेरै स्रोत र साधन रिब्दीकोट गाउँपालिकामा छैन। भएको सीमित स्रोत र साधनलाई समुचित ढङ्गले प्रयोग गरेर जस्ताको तस्तै चाहिँ नागरिकलाई बताउँदाखेरि चाहिँ नागरिक हो यिनीहरूले आफूहरूले चाहिँ बदमासी नगरिकन काम गरेछन् भन्ने सन्तुष्ट गराउन सक्ने खालको चाहिँ वातावरण तयार गर्न सकिन्छ भन्ने लाग्छ।
तपाईँहरू यसरी फिल्डमै हिँड्नु भएको छ, शनिबार पनि मैले भनिसकेको छु, शनिबार पनि नभनेर तपाईँहरू हरेक दिन जनतासँग नजिक हुनुहुन्छ। यो जनता गाउँ गाउँमा पुग्दा जनताले कस्ता खालका सुझावहरू, सल्लाहहरू अथवा तपाईँहरूसँग केही मागहरू कस्ता खालका कुराहरू गर्नुहुन्छ जनताले?
वास्तवमा चाहिँ अहिले हामी हुर्किने बेलामा आजभन्दा 30-40 वर्ष अगाडि र अहिलेको परिवेश निकै फरक चाहिँ मैले महसुस गरेको छु। वास्तवमा चाहिँ हामी 30 वर्ष अगाडि एक खालको ढुङ्गे युगमा थियौँ। यहाँ हामी कसैको घरमा टोयलेट थिएन, कसैको घरमा बत्ती थिएन, यहाँ आउने बाटाघाटाहरू केही थिएनन्, बिजुली पानी थिएन। अहिले सम्पूर्ण कुराहरू यहाँ गाउँमा चाहिँ छ र पनि गाउँमा चाहिँ धेरै ठुलो असन्तुष्टिहरू छ। केही पनि भएन, केही पनि भएन भनेर युवा पङ्क्तिहरू चाहिँ गाउँमा बस्नै नचाहेको, अनि त्यसपछि यहाँ बसाइसराई एकदम उ भएको भएर राम्रा राम्रा घर पनि रित्ता भएका यिनी कुराहरू देख्दाखेरि चाहिँ अब हामीलाई चाहिँ असाध्यै चाहिँ पीडा पनि बोध हुन्छ। यति सबै चिजहरू हुँदाखेरि पनि किन चाहिँ नागरिकहरू चाहिँ आफ्नो जन्म ठाउँमा बस्न चाहिरहनु भएको छैन, सकिरहनु भएको छैन? यसले हामीलाई चाहिँ एकदम पटक पटक घोत्लिएर सोच्ने अवस्था सिर्जना भएको छ। तर जो जति यहाँ बस्नुभएको छ उहाँहरूले चाहिँ बसेका चाहिँ नागरिकहरूले चाहिँ खुसी व्यक्त गर्नुभएको छ। वास्तवमा चाहिँ यो स्थानीय सरकार बनिसकेपछि यति धेरै सेवा सुविधाहरू हुने रहेछ। वास्तवमा सिंहदरबारको चाहिँ अधिकार यो हाम्रो घर घरमा आयो भन्ने कुरा चाहिँ यहाँका नागरिकहरूले भनेको, जो चाहिँ बसिरहनु भएको छ उहाँहरूले भनेको कुरा चाहिँ मैले अनुभूति गरेको छु। धेरै ठुला मागहरू छैन, हामीले पुरा गर्न नसक्ने मागहरू पनि छैन। उहाँहरू चाहिँ भयङ्कर खुसी र सन्तुष्ट भएको नागरिकहरू जो चाहिँ गाउँमा बस्नुभएको छ ती नागरिकहरू खुसी र सन्तुष्ट भएको चाहिँ मैले अनुभूति गरेको छु।
सामुदायिक रेडियो मुक्तिनाथ सुनेर बस्नुहुने र यो हाम्रो च्यानलबाट यो भिडियो हेर्नुहुने दर्शकहरू र रिब्दीकोट गाउँपालिकावासी देश बाहिर पनि हुनुहुन्छ, खास कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
वास्तवमा रिब्दीकोट गाउँपालिका असाध्यै प्राकृतिक हिसाबले निकै राम्रो र रमणीय गाउँपालिका हो। हाम्रो गाउँपालिकाबाट एकै ठाउँ बसेर यति दक्षिणतिर हेर्ने बित्तिकै हिमालको समथर भूभाग देखिन्छ, उत्तरतिर हेर्ने बित्तिकै चाहिँ हिम श्रृङ्खलाहरू, निकै लामो हिम श्रृङ्खलाहरू देखिन्छ। न यहाँ धेरै गर्मी छ न धेरै जाडो छ। यस्तो खालको प्रकृतिले दिएको चाहिँ एउटा स्वर्गको एउटा टुक्रा जस्तो चाहिँ रिब्दीकोट गाउँपालिका छ। त्यसमाथि यहाँ ऐतिहासिक धार्मिक पर्यटकीय स्थलहरू छन्, भैरवस्थान जस्तो, जलेश्वर जस्तो, कालियागढी जस्तो, अनि त्यसपछि प्राकृतिक हिसाबले सेल्फी डाँडा, चुनफान डाँडा, ढुस्टुङ डाँडा, अनि त्यसपछि चाहिँ रिङसिङ लेक जस्ता चाहिँ एकदम महत्त्वपूर्ण प्राकृतिक स्थल, धार्मिक स्थलहरू पनि छन्। र यहाँका चाहिँ नागरिकहरू जो चाहिँ यहाँ जन्मिनुभयो, निकै राम्रो कर्म गरेर चाहिँ देशको विभिन्न ठाउँमा चाहिँ नाम कमाएर बस्नुभएको छ, दाम कमाएर बस्नुभएको छ, विदेशमा पनि त्यस्तै ढङ्गले चाहिँ बस्नुभएको छ। म ती सबै यहाँ रिब्दीकोटवासी आदरणीय जन्म भएर रिब्दीकोटमा जन्मिएर विभिन्न ठाउँमा चाहिँ कर्म गरेर असाध्यै नाम र दाम कमाएर चाहिँ निकै सन्तुष्ट भएर बस्नुभएका आदरणीय नागरिक अथवा जनसमुदाय र यहाँभित्र त आफ्नो दुःख सुख गरेर बस्नुभएका सम्पूर्ण जनसमुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू आफ्नो जन्मेको ठाउँ, तपाईँहरूले आफ्नो सानो सानो अवस्थामा कर्म गरेर विभिन्न काम गरेर चाहिँ बिताएको ठाउँ यो एउटा स्वर्गको टुक्रा छ, यसलाई नभुल्नुहोस् र यहाँको समग्र विकास निर्माणको लागि यो स्थानीय सरकार रिब्दीकोट गाउँपालिका सरकारसँग हातेमालो गरेर यहाँको चाहिँ विज्ञता, यहाँको चाहिँ स्रोत, यहाँले चाहिँ गर्न चाहेको कामहरूको बारेमा हामीसँग चाहिँ विमर्श होस्, विचार विमर्श होस् र हामीले चाहिँ ती कामहरू गर्नको लागि यहाँहरूले हामीलाई उत्प्रेरित गर्नुहोस्। हामी त्यतातिर लाग्नेछौँ। म अनुरोध गर्न चाहन्छु, हरेक खालका चाहिँ समस्याहरू, हरेक खालका समस्याहरू हुन्छन्, ती समस्या समाधानका कुनै न कुनै बाटा र उपायहरू हुन्छन्। हामी मिलेर चाहिँ काम गरौँ। म सम्पूर्ण रिब्दीकोटवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु।